Welcome to Ghar Nirman Fest. The main theme of this fest is जे गर्छु नेपालमै गर्छु। हामी इन्जिनियरको विद्यार्थी आउनै पर्यो, त्यही भएर आएको छु। आउनै भएन त। See the unique creatures. उल्टो घर। हामी हेर्न सक्छौँ उल्टो घर। Total estimation 5 lakhs. पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो रहेछ। अब हामी भित्र गएर हेरौँ न कस्तो छ। के हो, घर चाहिँ हेर्दा उल्टो छ तर भित्र चाहिँ सुल्टो रहेछ हो। बेड नि उल्टो रहेछ, कसरी सुत्ने हो? बेड नि उल्टो रहेछ, सुत्ने चाहिँ कसरी हो? हेर त, सुत्नलाई अप्ठ्यारो पर्छ है। जम्मा यसको कस्ट 5 लाख पर्दो रहेछ। I think you all have seen this house first times. This house is called dome house. It can be used as a temporary houses for temporary works. If the permanent houses is not built for our company or anything, we can use this. See. यो त भित्र लास्टै गर्मी रहेछ हो। Tree house. We'll show you the inner view of the tree house.
Insulation गर्न मिल्छ कि केही पैसामा इन्सुलेसन गरेर दिनुहुन्छ?
हुन्छ हुन्छ। हाम्रो नेपालीको इन्कम अनुसारको घर सी जम्मा 6 लाख पर्ने घर, सामान्य मान्छेले पनि बनाउन सक्ने घर। यो घरको भ्यू चाहिँ यस्तो रहेको छ। जम्मा 6 लाखमा दुई तले घर, के चाहियो नेपालीलाई? 6 लाखमा दुई तले घर, अब के चाहियो? ल, अब तपाईँहरूलाई म इन्टेरियर भ्यू हेराउन चाहन्छु के कस्तो रहेछ। जम्मा 6 लाख पर्ने घर, दुई तले घर, एक तला बनाउन नसक्ने मान्छे अब दुई तला घर 6 लाखमा जम्मा पाइयो भने त यो त धन्य हो नि। ल एकछिनमा म तपाईँहरूलाई यो चाहिँ इन्टेरियर भ्यू रहेको छ। जम्मा 6 लाख पर्ने घर। घरको बेसमेन्ट चाहिँ अलि कमजोर जस्तो लागिरहेछ। र यहाँ एउटा अब मस्तले एउटा बेड अट्न खालले, टिभी राख्न मिल्ने, अनि अर्को चाहिँ हामीले यहाँ राख्न मिल्ने भनेको एउटा मजाले यहाँ बाथरुम, टोयलेट बाथरुम राख्न मिल्ने। अब हामी जान्छौँ माथि हेर्न के कस्तो रहेछ भनेर। ल
भर्याङ मन पऱ्यो कि मलाई यसको अरूभन्दा नि यो भर्याङ।
जे होस् भर्याङ चाहिँ अलि लड्ने खाले रहेछ। एकदम सानो रहेछ भर्याङ। भर्याङमा अलि समस्या हेऱ्यो, अरू चाहिँ सब ठिक हो। जम्मा 6 लाख पर्ने घर। के हो यता चाहिँ के हो? ए बाथरुम राख्न मिल्ने यहाँ चाहिँ रहेको छ। हेर आमा, हामी अहिले 6 लाख घर माथि छौँ, सेकेन्ड तल्लामा। जग्गासँगै हो कि घर मात्र हो 6 लाख अब भन्ने सुन्नु पऱ्यो।
6 लाखको घर त ठिक्क लाग्यो, तर अब एकचोटि डान्स गऱ्यो भने तल झर्छ कि अलि शङ्का लागिरहेछ। राष्ट्र घर निर्माण फेस्ट 2082। यहाँ चाहिँ अब इन्जिनियरिङमा अब निर्माणका लागि उपयोग हुने हरेक कुराहरू छ, सामानहरू छन्। अब यहाँ हामीले हेर्न सक्छौँ वर्ल्ड बिगेस्ट ब्रिक, जुन चाहिँ गिनिस बुक अफ वर्ल्ड रेकर्डमा पनि पठाएका छन्। अब हेरौँ यसको लेन्थ र साइजहरू के कस्तो छ भनेर। हामी चाहिँ माथिको भ्यू चाहिँ हेर्न सक्छौँ, हेर्न गइरहेछौँ के रहेछ। दुनियाँको सबभन्दा ठुलो इँटा अब माथिको भ्यूबाट कस्तो हेर्दो रहेछ भने हेरौँ। अब एउटा भन्नुपर्दा मेरो फ्यामिली ब्याकग्राउन्ड नि यसै अन्तर्गत आउँदो रहेछ। हामीले पनि ब्रिक्स नै निकाल्ने गर्दछौँ चिम्नी भट्टा। अब हेरौँ, अब हामी भित्र छिरौँ, के कस्तो रहेछ भन्ने हेरौँ। अब ल यहाँ हेर्न सक्छौँ हामीले लेन्थ चाहिँ 4 फिट 8 इन्च रहेको छ, ब्रेथ चाहिँ 2 फिट 4 इन्च, हाइट चाहिँ 10 फिट रहेको छ, 10 फिट रहेको छ भने वेट चाहिँ कति रहेछ, कति केजी रहेको छ, 5100 KG. It's not a joke यार। हाम्रो घर रेसिडेन्टल बिल्डिङमा उपयोग हुने लिफ्ट यहाँ चाहिँ रहेको छ। अब रेसिडेन्टल पब्लिक जुनसुकै बिल्डिङमा युज हुने लिफ्टहरू रहेको छ भने अब यो चाहिँ एउटा सिम्पलको रूपमा हामीले यहाँको फेसमा राखेको छ एउटा सानो लिफ्ट, जुन चाहिँ हाम्रो घरमा उपयोग हुन सक्छ। अब यसको चाहिँ सिस्टम हेरौँ के कस्तो रहेछ भनेर सिस्टम हेरौँ। यहाँ चाहिँ अब यो कन्ट्रोल गर्ने प्यानल भनेको यो रहेछ, इलेक्ट्रिक प्यानल, जो यत्रो सानो भट्टामा रहेको छ, जुन हामीहरूले अब घरमा नि फिट गर्न सकिन्छौँ। निर्माण फेस्टको अब ठुलो बिल्डिङभित्र अब हल एमा के रहेको छ अब हामी हेर्न गइरहेको छौँ के कस्तो रहेछ भनेर। ए यहाँ इन्ट्री हुनको लागि अब हामीले इन्भाइटेड कार्ड लिएका छौँ, त्यो हेराउनु पर्छ। सबलाई हेराउँदैछ, हामी पनि हेराउनु। अब भित्र छिरौँ के रहेछ यार, यहाँ त ठुलो हल रहेछ। घरमा उपयोग हुने सम्पूर्ण सामग्रीहरू यसमा रहेको छ भन्ने हामी हेर्न सक्छौँ।
घर निर्माण सम्बन्धी क्लास लिन गइरहेका छौँ। तपाईँ हल सीमा गएर क्लास लिन सक्नुहुन्छ।
ए घर निर्माणको लागि सम्पूर्ण नलेज चाहिँ अब हामीले हल सीमा गएर बसेर लिन सक्छ भन्ने अब एनाउन्समेन्ट भइरहेको छ।
1:30 बजेबाट
ल बुझौँ अब यहाँ के कस्तो भइरहेछ भनेर।
तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, 1:30 बजेबाट 2:30 बजेसम्म आज हामीले 200 जना बुढाबुढीलाई घर निर्माण सम्बन्धी क्लास दिन गइरहेका छौँ। यो क्लास
यो चाहिँ झालहरूको बारेमा रहेको छ।
यो क्लास तपाईँ हल सीमा गएर यो क्लास 1:30 बजेबाट लिन सक्नुहुन्छ।
अब हामी अर्को इन्ट्रान्समा छिरौँ के रहेछ भनेर। यहाँ चाहिँ प्लास्टिकहरूको बारेमा रहेछ, अब कुन पाइपहरू युज गर्ने भनेर। यसपछि वाटर ट्याङ्क यो भयो, किसन ट्याङ्क यो कम्पनीद्वारा उपलब्ध गराएको ट्याङ्क हो। यहाँ हेर्न सक्छ डिफ्रेन्ट आउटलेटहरू रहेको छ, डिफ्रेन्ट कम्पनीहरूले ल्याएको आउटलेटहरू रहेछ यहाँ। ज्यागवार बुढी बेला ज्यागवार ले लो।
Jaguar, the number one brand of the world. I love this brand. म हलबाट एक्जिट गरेर अब हामी अर्को हलमा इन्टर गर्न लागेछौँ। यहाँ पनि अब बाहिरको इन्भाइरोमेन्ट भन्ने यस्तो रहेछ। अब हामी एक्जिबिसन हलमा इन्ट्री गर्न लागेछौँ। अब हेरौँ के कस्तो रहेछ यो एक्जिबिसन हलमा। यहाँ पनि त्यस्तै थुप्रै इन्स्टलेसनहरू रहेको छ, डिफ्रेन्ट कम्पनीले राखेको इन्स्टलेसनहरू रहेको छ। अब सबै हेरायो भने तपाईँहरूलाई नि बोर हुन्छ, त्यही भएर अब हामी यति हेरेर अब जानुपर्छ घर। अब भानी।